मर्निङ। आजको भ्लग सुरु हुन्छ हाम्रो क्योतो स्टेसनबाट। हामी जाउँछौँ युनिक्लो। युनिक्लो नयाँ आइफोन, कावासाकी 420 हो कि कति हो? कावासाकी निन्जा 420।
421।
21। मलाई थाहा छैन, म त साइकलको पनि कति हुन्छ के हुन्छ थाहा छैन। ए, 450 हुन्छ होला नि। हामी जान्छौँ अब युनिक्लो। युनिक्लोमा गएर हामी अलिकति
ब्याग बोक्नु।
ल धन्यवाद। काम गरेर आएको 12 घन्टा हो। 皆さん、今日旅行行きたいなので一緒に行きましょうか。はい、どうぞよろしくお願いします。日本語終わります。धन्यवाद। सक्यो, जापानिज यति नै हो। यो हो क्योतो सिटी बस 205 नम्बर। यो हो आकाशे पुल। यो हो क्योतो टावर। यी हुन् क्योतोका माडे निर्मल चौलागाई मार्यो। जाँदैछौँ हामी। यो साइकल हो। पुग्यो, हामी बाइक पार्किङ गऱ्यौँ। अब जान्छौँ हामी युनिक्लो। अनि
त्यसले त अहिले भर्खरै गीत दिएछ नि त त्यसले।
यो पनि खतरा हो यार, यसले चाहिँ गीत निकालेको निकाले। हाम्रो डिस पनि सुन्दैछौँ बाटोमा हिँड्दा हिँड्दै। अनि ज्या क्या अलिक बोल्ने बाखैन, बढीमा बोले कट्टा सट्टा खान्छस्। यही श्री 5 सरकार महाराज धीराज वीर विक्रम प्रताप राणा जबडा। ल अहिले हामी माथि लुगा किन्ने ठाउँमा तपाईँलाई फेरि इन्फर्मेसन दिनेछौँ। Thank you. कसैलाई घडी किन्नु छ भने यहाँ आउनु होला। गुच्चीको ब्यागहरू म त किन्दिनँ, अलरेडी छ मसँग। यस्तो छ, यस्तो छ पछाडि है। ल हस्। मिन्ना दे आराइमास्यो। हा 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 हा। एड आउँछ क्या त्यो युट्युबमा कहिले। ल यस्तो छ है, उहाँलाई नदेखाउँ भनेको किनभने अब उहाँको फ्यान फलोइङहरू धेरै छ। म झन् साथीसँग भ्लग बनाउँ आउँ भनेर भनेको, अब साथी मुजी नै यस्ता छन् अनि कहाँबाट भ्लग हेर्ने हो। यस्तो छ यो पछाडिको नजारा। ए झन्डै गएको। सो साथीहरू यस्तै छ अब गतिविधि होइन। यो भ्लग लामो बनाउने हो क्या आज म। यो धेरै मान्छेहरूले के भने मेसेज गरेर भने भ्लग हाल्नु पऱ्यो, भ्लग हाल्नु पऱ्यो भन्नुभयो क्या, त्यही भएर त्यति हो। अब खै अब के किन्ने हो हाम्रो सरले, ठिकै छ हेरौँ है त। ल तपाईँहरूलाई लुगा पनि देखाउँछु म अहिले, स्टे ट्युन। यहाँ चाहिँ फ्यानको हो, अब धेरै नदेखाउँ, सबैलाई फ्यान त देख्नु नै भएको होला। फ्यान नदेखेकाहरू पनि कोही कोही हुन सक्छन्, जस्तै म जस्तै गतिलो फ्यान नदेखेका भनौँ न। मेरो कोही पनि फ्यान छैन क्या है, त्यही भएर। सो यो हो युनिक्लो। त्यही यो यतापट्टि छ लड्के लोकका प्यान्ट। के भयो, दामी दामी लुगाहरू हुन्छ है सस्तोमा यहाँ चाहिँ, धेरै सस्तो पनि होइन, जे होस् हामी गरिबहरूलाई चाहिँ एफोर्डेबल प्राइसमा यहाँ पाइन्छ। इङ्ग्लिस गीत पनि बजिरहेको हुन्छ।
पछाडि नदेखाउँ, क्यामेरा हुनसक्छ। यो म हो, यो ऐना हो। खापु खा खामोदिस। अहिले चाहिँ त्यति भिड हुँदैन किनभने हामी कामबाट डाइरेक्ट यहीँ आएको हो नि त। यहाँ चाहिँ अहिले ठ्याक्कै बिहानको 9 बजेको छ। 9 बजे हामी युनिक्लोमा आयौँ। 9 बजे नै यो ओपनिङ हुन्छ। अनि यता दिदी हुनुहुन्छ, अब सिकाउँदै हुनुहुन्छ। अब अरू के भनौँ त म, साथी जाँदै हुनुहुन्छ हाम्रो फिटिङ रुममा फिटिङ गर्नको लागि। उहाँलाई खै अन्डरवेयरको साइज मिलेन गरे, अन्डरवेयर नमिलेपछि उहाँ जाँदै हुनुहुन्छ फिटिङ रुममा। धन्यवाद। यो हो सर्टहरू, जस्तोसुकै हाफ टी सर्ट, सर्टहरू तपाईँहरू यहाँ सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। बुटोल वस्त्रालय भने जस्तै यो हो युनिक्लो वस्त्रालय। यो चाहिँ जे होस्, विदेशीहरूलाई नेपालीहरूलाई चाहिँ एकदमै अफोर्डेबल प्राइसमा हुन्छ क्या, त्यति महँगो पनि हुँदैन। जस्तै नर्मल्ली यो सर्टलाई पनि नेपालमा 1500 1200 त पर्छ नै होइन, यहाँ 1900 छ, 190 90 छ होइन, भनेको अब त्यो लगभग लगभग 2000 यस्तै यस्तैहरू हुन्छ। यहाँ चाहिँ इरासाई मासे भनेको welcome गरिरहेको हुन्छन् मलाई, किनभने म सधैँ आइराख्ने मान्छे हो नि त। त्यही हो, उहाँ दिदीको घर। हाजिमे मास्ते कापिरु देश। यस्तो छ गतिविधि। त्यही हो साथीहरू, म हिँडिरहेको छु। निहाओ खामसाहाम्निदा साराङ्यो कपिल सामनिदा। उहाँले चाहिँ फेरि अब जापानिज बुझ्नुहुन्न भनेर मैले कोरियनमा दिइदिएको। यो चाहिँ केटीको लुगाहरू पाउने ठाउँ हो। फेरि यहाँ भया छोटो लुगाहरू आउँछ, भित्री वस्त्रहरू भएको ठाउँ गयो भन होला तिमीहरू। त्यही भएर म यता एकदमै राम्रो राम्रो लुगाहरू हुन्छ है, तर धेरै सस्तो पनि होइन। ए बिग फ्यान भन्न भ्लगमा कोही छैन यार, तिमी त भन कमसेकम मलाई पनि त रहर हुन्छ, कोही आओस् मलाई बिग फ्यान भनिदियोस् भनेर। त्यही हो, हाम्रो पनि कम छैन टी सर्ट त दामी छ मेरो पनि। कसैलाई मनपर्छ भने कमेन्ट गर्नु, दिन त यत्रो पनि दिन्न म, भन्न नहुने यो भ्लग हो, भ्लग हेर्ने मान्छेलाई दिनुपर्छ। यता चाहिँ बच्चाको लुगाहरू छ यतापट्टि। सो यहाँ चाहिँ यो भन्नाले अफिसियल लुगाहरू हुन्छ नि, टाई सर्ट फर्मल ड्रेसहरू पाउँछ। फर्मल ड्रेसहरू यता भयो। यसमा चाहिँ स्यान्डो बनानी पेन्टी भन्ने टाइपको केटाहरूको लागि यता छ। ल अहिले यति गरौँ, बाँकी भ्लग बिस्तारै गर्ने नै छु, मेरोमा चार्ज पनि धेरै छैन। आफू के गर्नु, गोप्रो सोप्रो छैन, यसैले चित्त बुझाउन अहिलेलाई। किप वाचिङ। यो अब हेर्ने चित्त बुझाउने थुक निल्ने हेर्न सक्नुहुन्छ। खाफुखा सबै यो चाहिँ अब एयर म्याक्स, नाइकी, त्यस पछाडि एयरफोर्स, त्यस्तो त्यस्तो ब्रान्डेड जुत्ताहरू हो। अब मसँग त अलरेडी छँदैछ, म किन्दिनँ। हाम्रो सरलाई किनिदिने भनेको यति महँगो पर्दैन, मलाई सस्तो मस्तो 1500 2000को किनिदिनु भन्नुभयो। 1500 2000को मैले किन्ने गरेको छैन।
900 900।
900को सेलवाला चाहियो अरे। यतापट्टि चाहिँ एडिडास है,
सेल त सेलमै छ, तर 999999 छ।
यता न्यु ब्यालेन्स। एबिसी मार्टमा चाहिँ जहिले पनि एकदमै क्वालिटीवाला जुत्ता चाहिँ पाउँछ। अब औकात हुनेले आओ, अब हुन त तिमीहरू के आउँछ, सबै नेपालमै छौ। त्यही हो, अब अहिले यति नै मरौँ भ्लग। तर योभन्दा ठुलो चाहिँ अर्को अर्को ठाउँ जानुपर्छ, खावरामाचीमा छ कि ठुलो।
उता लिएर हिँड, अर्को ठाउँ हिँड्नु।
त्यही हो। यहाँ चाहिँ अब यो मोजाजहरू छ, 10% डिस्काउन्ट रहेछ। अनि यता चप्पल्सहरू छ, चप्पल छ। एउटा माइक किन्नुपर्ने अवस्था छ मलाई अब। अब त्यही हो, आजको भ्लग लामो बनाउने भनेर नै म बाइकमा चढिसके पछाडि यो बनाएको प्लानिङ हो। त्यही हो। ल हामी यहाँबाट फर्क्यौँ।
अब जान्छौँ हामी मासु भात खान, मासु भात खान जान्छौँ। त्यही हो। अब देखाउँछु भ्यू। यो चाहिँ फेमस टेम्पल अफ के हो है, नाम ठ्याक्कै बिर्सेँ म। यो चाहिँ चाइनिज प्यागोडा स्टाइलमा बनाएको छ। अब हामी यसै गरी पुगिसकेका छौँ गोजो। गोजोबाट हामी बायाँ मोडेर जाँदैछौँ सेम्पल मारुता पछि भन्न मिल्दैन, किनभने हामी यो चाहिँ सिटीभित्रको बाटोहरूमा चाहिँ 60भन्दा माथि कुदाउन सख्त मनाही छ। 60भन्दा यदि माथि कुदाइएमा नेपाल सरकार तथा सूचना मन्त्रालय ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ तपाईँको लगभग लगभग 22,000 जति फाइन तिर्ने सम्भावना प्रबल हुन्छ। भ्लग सँगसँगै अब यस्तो छ।
ए ल, त्यो दुइटा ल्याउनु नि त, दुइटा ल्याउनु ल।
आजको मिल।
ए पुग्छ पुग्छ, ल ल, खाने खाने भन्दै थिएँ, त्यही भएर ल्याउनु त्यो भयो। अनि अरू के छ? धनियाँ सनिया छ कि छैन?
भात खानु पर्यो।
छ, धनियाँ छ।
अब हामी थकाली खाएर अब घर जानु पर्यो। फेरि काम छ, सुत्नु पर्यो। फेरि काम छ, सुत्नु पर्यो। भात मात्रै खाएर भएन, काम पनि गर्नु पर्यो है। सबैजनालाई अहिलेसम्म हेरिदिनु हुने सबैलाई thank you, धन्यवाद।